यो एसआइआरमा तपाईँको अब जुन यहाँको जति पनि अब खाँटी नागरिक छ, उहाँहरूको नाम काटेको अवस्थामा छ है। र अहिले तपाईँको जति पनि जसको नाम डिलिट भइसकेको छ एसआइआरको लिस्टबाट, उहाँहरू अब सिधै अब उच्च न्यायालयमा गएर नै दर्ता गर्नुपर्ने छ यसमा। अब उहाँहरूलाई धेरै प्रब्लम भइरहेको छ नि।
त्यो त यो अब चेन्ज भइरहेको छ क्या अब पोलिसी अब एसआरमा। अब मैले मिरिकको मात्रै हेर्दाखेरि एकजना सायद 90 प्लसकै मैले सोसियल मिडियामा देख्नु पाएँ। उहाँको हस्बेन्ड विगतमा पुलिसमा कार्यरत हुँदो रहेछ, उहाँले पेन्सन पाउँदो रहेछ, उहाँको डिलिट भयो। अब उहाँ डिलिट हुनु भनेको धेरै सेन्सिटिभ कुरा, अब नागरिकता नहुनु भनेको उहाँहरूको पेन्सनसम्म इफेक्ट हुन्छ। अब यस्तो धेरै छ। अब हाम्रो कमान बस्तीको मान्छेहरू कहिले हाइकोर्ट कहिले जाने लु भन्नुहोस्। अब गभर्मेन्टको पोलिसी यस्तो अप्ठ्यारो ठाउँमा बनाइदिएको छ कि अब यति बिना दुःख पायो मान्छेले, पहिला लाइनमा बसेर के भएर एभ्रिडे पोलिसी चेन्ज भइरहेछ अनि गाह्रो भइरहेछ। तर पनि अब फेस गर्नु बाध्यता बनाइदिन्छ।
हजुर, तपाईँहरूको जिटिएको कस्तो सहयोग छ? किनकि तपाईँ त अब जिटिएको यहाँनिर प्रमुख हुनुहुन्छ होइन, यो क्षेत्रको होइन?
अब I understand, यस तपाईँहरूलाई थाहा छ, यो जिटिएमा बसोबासो गर्ने चाहिँ धेरै दुःख पायो। अब हामीले अब हिजो हामीले बुझ्दाखेरि अब कोर्टमा जति पनि डिलिट भएको छ कोर्टमै अपिल गर्नुपर्ने रहेछ। हामी छिटो लिगल सेल बनाएर कोर्टमा अपिल गर्ने एउटा काहीँ न काहीँ व्यवस्थित हाम्रो मान्छेहरूले उहाँहरूलाई हेल्प गर्ने एउटा प्रक्रिया बनाउँछौँ।
हजुर हजुर हजुर, एसआइआरमा डिलिट जसो खाँटी नागरिक जसो छ उहाँको डिलिट भएको छ है, उहाँलाई हाइकोर्टमा जाँदा चाहिँ तपाईँले सहयोग गर्नु पुरा पूर्ण रूपमा सहयोग गर्नुहुन्छ?
अब यस दार्जिलिङ खरसाङ कालिम्पोङमा हामीले एउटा लिगल टिम रेडी गरेर उहाँहरूलाई अब जति सक्दो हामीले गर्ने सक्ने सहयोग चाहिँ हामी गर्छौँ।
उहाँहरू अहिले एउटा हतोत्साहित भएछ होइन, एउटा निराशा भएको छ। तपाईँ एउटा जिटिए प्रमुख भएको कारण नातामा कस्तो प्रकारको उहाँलाई यसबारे कस्तो आश्वासन दिन चाहनुहुन्छ?
अब हेर्नुहोस्, आश्वासन दिनु, आश्वासनले उहाँहरूको प्रब्लम सल्भ हुन्छ ल भन्नुहोस्? आश्वासन दिनु जसलाई परेको छ उसलाई परेको छ। आश्वासन दिनु त सजिलो छ, तपाईँहरूको प्रेस माध्यममा मैले तपाईँहरू नसुर्ताउनुहोस् भन्नु सक्छु, तर नसुर्ताउनुहोस् भन्दा उहाँहरूको प्रब्लम सल्भ हुँदैन नि। यस्तो स्थितिमा खडा गरेर ल्याइदियो कि अब मान्छेलाई, अब उहाँहरूको त त्यो भन्दैछु त जिउ त छ प्राणै छैन भने जस्तो बनाइदियो यहाँ यो प्रब्लम यो इस्युले। अब उहाँहरूलाई हामीले अब गभर्मेन्टको रुल्स फलो भनेको कुरा नसुन्नु भएन। अब लिगली र लिगल सेल गरेर मान्छेले दुःख पायो, उहाँहरूको दुःखबाट हामी निकाल्ने प्रयास गर्छौँ।
हुन्छ, thank you sir.
Thank you.